अहिले मतगणना स्थलबाट बाहिर निस्किनु भएको छ।
फेरि सिकाएको बुढाले फेरि छोटो 2 मिनट खालि प्रतिक्रिया मात्रै केटा बेला बखतमा देखाइरहनु पर्छ। अरू को छ त्यहाँ भित्र? को छ खै? कुल भाइ
यहाँ तपाईँले देख्न सक्नुहुन्छ।
ल दिदी, यसलाई यसो त्यहाँ अडियो राम्रो आउँछ कि भनेर।
महानगरपालिकाको मेयरका प्रमुख
ल भयो भाइ, ल केही नहुन, ल सुरु गर।
दाहाल आइसक्नु भएको छ। हामीले कुराकानी गर्ने
ल भयो
हामी यो
दर्शकहरू,
भयो दाइ, यसलाई त नछेलिदिनु न बुढा।
कुराकानीलाई सिधै अगाडि जोड्छौँ। ल ल ल।
भयो
तपाईँहरूले कालिका दैनिकको फेसबुक र कालिका दैनिकबाट प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ दर्शकहरू।
सुरु भयो। नमस्कार, यहाँहरूलाई स्वागत छ। र अहिले भरतपुर महानगरपालिकाको मतगणना जारी रहँदाखेरि सर्वाधिक चासो नेपालमा मात्रै होइन विदेशमा रहने नेपालीका लागि पनि यहाँको महानगरपालिकातर्फ सबैको ध्यान बढी केन्द्रित छ, किनकि केन्द्रभन्दा पनि बढी राजनीतिक प्रतिष्ठाको लडाइँका रूपमा जिल्लालाई हेरिएको छ। र अहिले यो गर्दै गर्दा करिब करिब 2000 भन्दा बढी मतान्तरले अग्रस्थानमा रहनु भएको छ कि दोस्रो कार्यकालका लागि प्रमुख पदमा उम्मेदवार दिनुभयो कि र अहिले जो अग्रस्थानमा हुनुहुन्छ रेणु दाहाल सर्वाधिक चर्चामा रहनु भएको छ कि यो उम्मेदवारका हिसाबले पनि, र उहाँसँग हामी अहिले प्रतिक्रिया लिँदैछौँ कि यो मतान्तरलाई उहाँले कसरी लिनुभएको छ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
करिब करिब 2000 भन्दा बढी मतले तपाईँ अग्रस्थानमा हुनुहुन्छ।
हजुर,
अब यसलाई तपाईँले कसरी लिनुभएको छ? यो सुखद हो या अझै चित्त बुझेको छैन कि यो मतान्तरलाई तपाईँले कसरी लिनुभएको छ?
होइन, यो सुखदै भन्छु मैले है, यो सुखदै छ, किनकि अब भरतपुर महानगरपालिकाको आजसम्म हामीले 7वटा वडाको मतगणना लगभग सम्पन्न हुँदैछ। 8 नम्बर वडाको पनि सँगसँगै सुरुवात भइराखेको छ। हेर्दाखेरि समग्र हिसाबले महानगरपालिकामा अब यो पाँच दलीय गठबन्धनको एउटा उम्मेदवारको हिसाबले पाँच दलीय गठबन्धनको मतहरू पनि आएकै छ। त्योभन्दा बाहेक पनि अब एउटा विगत कामको मूल्याङ्कन पनि जनताले गर्नुभएको छ र विगत कामको मूल्याङ्कन आम मतदाताहरू होइन, न्युट्रल मतहरू पनि मलाई अत्यधिक आएको छ र त्यो बाहेक पनि विपक्षी पार्टीहरूबाट पनि नेकपा एमालेबाट, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट अब मतहरू पनि मलाई आएको छ। त्यस हिसाबले हेर्दाखेरि म धेरै नै उत्साहित छु।
मतको ट्रेन्ड हेर्दाखेरि नेकपा एमालेमा अरू पदहरूमा गएको तर गठबन्धनमा प्रमुखमा हँसिया हतौडामा मत आएको धेरै देखियो, हामीले पनि त्यो बुझ्दाखेरि यो कसरी यो सम्भव भयो?
हजुर, कसरी भन्दा पनि अब यो विगत कामको मूल्याङ्कन अब जनता नै अब जनता जनार्दन भन्छौँ नि हामीले, मूल्याङ्कन गर्ने बेला पनि हो। जनताले आफ्नो अभिमतबाट होइन 5 वर्ष भरतपुरको भविष्य कस्तो बनाउने होइन, यो भरतपुरको विकासलाई जनताको चाहना के हो भन्ने कुराको निर्धारण गर्ने अब अधिकार पनि यति बेला जनताको हातमा छ। त्यो हिसाबले आफ्नो भोलिको भविष्य, भरतपुरको भविष्यलाई ध्यानमा राखेर जनताले राम्रो एउटा मूल्याङ्कन, विगत कामको पनि मूल्याङ्कन, भोलिको भविष्यलाई पनि हेरेर त्यो खालको एउटा मूल्याङ्कन गरेर आफ्नो अभिमत जाहेर गर्नुभएको छ र त्यो हिसाबले पनि मतहरू आएका छन् भन्ने लाग्छ। सबै खालका मतहरू जो प्राप्त गरेको छु, खास गरेर विकासका लागि एक भोट रेणु दाहाललाई भन्ने खालको आम त्यो खालको जनमानसमा, मतदाताहरूको बिचमा त्यो खालको एउटा चाहिँ भाव मैले बुझेर अहिले मतमा पनि त्यो प्रकट भयो।
पहिलाको निर्वाचन लड्दा र अहिलेको निर्वाचन लड्दा तपाईँको अनुभव केही फरक छ कि उस्तै छ?
एकदमै फरक छ। पहिला म निर्वाचन लड्दाखेरि म चितवन जिल्ला, यो भरतपुरको भूगोल, यहाँको मनोविज्ञान, यहाँको समग्र योजनाको बारेमा म त्यति धेरै जानकारी थिइनँ होइन। अब गर्नुपर्छ, राम्रो गर्नुपर्छ, आफ्नो ठाउँबाट सकेसम्म म गर्छु भन्ने सङ्कल्प त थियो, तर पनि मलाई त्यो खालको अनुभवहरू धेरै मलाई चाहिँ जानकारी यो भरतपुरको बारेमा थिएन। र अहिले यो 5 वर्ष काम गर्दाखेरि धेरै चिजहरू मलाई अनुभव भइसकेको छ र धेरै योजनाहरू अगाडि बढी पनि सकेका छन्। अब ती योजनालाई कसरी निरन्तरता दिने र थप योजनाका लागि कसरी पहल लिने र समस्या के हुन्, आवश्यकता के हुन्, जनताको भावना के हो भन्ने कुराको एउटा राम्रो पाठ मैले सिकेको छु। यसर्थ अब आगामी कार्यकाल यदि म निर्वाचित भएँ भने अब आगामी कार्यकाल चाहिँ अब यी कामहरूलाई स्मुथली अगाडि बढाउने कुरा र भरतपुरलाई एउटा समृद्ध भरतपुर विकासको हिसाबले पनि एउटा नमुना मोडेल, देशैभरिका लागि पनि एउटा मोडेल, विकासको एउटा मोडेल दिन सकिन्छ भन्ने मलाई विश्वास छ।
जस्तो वडा नम्बर 5 सम्म आउँदा योभन्दा अघिल्लो निर्वाचनमा तपाईँले घाटा बेहोर्नु भएको थियो, तर अहिले नाफाका नाफा, नाफाकै नाफा एकाएक जानु रेणु दाहाललाई मन पराएका हुन् मान्छेले।
एकदम वास्तवमा त्यो हो जस्तो लाग्छ, किनकि मैले पनि अब सकेसम्म जनताको एउटा भावना अनुसार अब जनताप्रति उत्तरदायी भएर, जनताको एउटा सेवक भएर होइन, एकदमै समर्पित भएर काम गर्छु भन्ने मेरो अठोट थियो। त्यो हिसाबले मैले आफ्नो लागे पुगेसम्म गरेँ, मैले त्यहाँनिर लागे पुगेसम्म गरेँ। सायद यति बेला मैले 5 वर्ष भनेको सामान्य होइन नि, अवधिको हिसाबले धेरै नै हो, समय अवधिको हिसाबले 5 वर्ष यदि मैले कमजोरी गर्थेँ अथवा गल्ती जनताप्रति उत्तरदायी भएर मैले काम नगरेको हुन्थेँ भने आज मेरा विपक्षीहरूले मेरा विरुद्ध धेरै नै अब चाहिँ प्रहार गर्ने विषयहरू उहाँहरूलाई धेरै हुन्थ्यो होला। आज कसैले पनि रेणु दाहालले विकासको एउटा नेतृत्व गर्न सकेन, रेणु दाहालले भ्रष्टाचार गर्यो, रेणु दाहालले अनियमितता गर्यो, यो त्यो कमी कमजोरी भए भन्ने खालका ठुला खालका टिका टिप्पणीहरू मैले सुन्न परेन। यो भनेको विगतको एउटा कामको एउटा जो अवस्था हो र जनताले पनि जे मूल्याङ्कन गर्नुभएको छ र आज मतमा पनि जे जाहेर भएको छ त्यसैको हो भन्ने ठान्छु म।
अहिलेसम्म अब हामी अन्तिममा जान्छौँ कि अग्रता अहिले कायम भए पनि 11 र 12 गठबन्धनका लागि भनौँ एमालेको राम्रो भनेको क्षेत्र मानिन्छ 11 र 12, त्यहाँनिर तपाईँलाई कतै धक्का लाग्ने सम्भावना खतरा पनि त छ नि।
होइन, म त्यस्तो देख्दिनँ, किनकि अब भोटको अहिलेको प्याटर्न हेर्दाखेरि चाहिँ सबैतिर लगभग अब खास गरेर एउटा आफ्नो जनप्रतिनिधि 5 वर्षका लागि कस्तो जनप्रतिनिधि भरतपुरका लागि आवश्यकता हो भन्ने कुराको अब जनताले भरतपुरका मतदाताले पहिले आफ्नो दिमागमा सेट गरिसक्नु भएको थियो। त्यो हिसाबले मत उहाँहरूले जाहेर गर्नुभयो र आज त्यो हामी गणनामा पनि त्यो देखेका छौँ। हुँदाखेरि सबैतिर एकरूपतामै छ। बजारमा हिजो 1 2 3 गन्दाखेरि 1700-1800 हामीलाई अब मतभार कम थियो। आज हामी अब त्यो अवस्थाबाट सबै वडाहरूमा सबैतिर हामी प्लस हुँदै आइराखेका छौँ होइन। अब कतिपय वडाहरूमा हामीले सोचेको भन्दा राम्रो भएको छ, हामीले सोचेको भन्दा नराम्रो भयो भन्ने खासै छैन। र यहाँले भन्नुभयो 10 11 12 10 11 12 को कुरा गर्नुभयो।
यो हुन्छ भन्ने पनि थाहा थियो, यो हिसाबले आउँछ भन्ने पनि थाहा थियो।
10 11 12 मा पनि हामी माइनसमा हुँदैनौँ, प्लसमै हुन्छौँ। अब प्लस कति हुन्छ भन्ने कुरा अहिलेको भोटको गणनाको यो समग्र प्याटर्न हेर्दाखेरि जे छ त्यही हिसाबले जान्छ भन्ने लाग्छ। र पहिला मलाई के थियो भने म त अझ भन्ने हो भने वास्तवमा एउटा विगत कामको हिसाबले अझ धेरै मतहरू जनताले विकासलाई हेरेर चाहिँ गर्नुहुन्छ, अझ धेरै हुन्छ कि भन्ने लागेको थियो। तर यहाँ चाहिँ भरतपुर अहिले चुनावको यो स्थानीय चुनावको एउटा पेचिलो ठाउँ पनि बन्न पुग्यो। सबैका हिसाबले प्रतिपक्षलाई पनि भरतपुर जसरी पनि हराउनु पर्ने, सत्ता पक्षलाई जसरी पनि जित्नुपर्ने खालको एउटा रस्साकसीको अवस्था बन्यो। त्यो हिसाबले हेर्दाखेरि अलिकति धेरै घेराबन्दी पनि भयो यहाँनिर होइन। त्यो त्यसका बावजुद पनि जे भएको छ त्यो जनताको आफ्नो मत अब एकदमै एउटा चाहिँ स्वतन्त्रतापूर्वक भरतपुरको आफ्नो ठाउँको विकासलाई हेरेर गर्नुभएको छ र त्यस्ता खालका क्रस भोटहरू पनि आएका छन्, विकासका लागि भनेर पनि भोटहरू परेका छन्। यसले म धेरै नै उत्साहित भएको छु। सोचे अनुरूपै भएको छ, उत्साहजनकै छ।
अन्तिममा आम भरतपुरवासीले अब के के अपेक्षा गर्न पाउँछन्, तपाईँले कस्तो भरतपुर बनाउनुहुनेछ?
अब समग्र हिसाबले भन्नुपर्दाखेरि जे हामीले सुरुवात गरेका छौँ त्यो कामहरूलाई हामी निरन्तरता दिन्छौँ। ठुला ठुला महानगर गौरवका योजनाहरूलाई, जस्तो हामीले सडक पूर्वाधारका कुराहरू, सिटी हलका कुराहरू, रङ्गशालाका कुराहरू, फोहोर व्यवस्थापनको कुराहरू, महानगरपालिकाको रिङ रोडहरू, लिङ्क सडकहरू, यी ठुला पूर्वाधारका योजनाहरूलाई हामी प्राथमिकता दिन्छौँ, त्यसलाई निरन्तरता दिन्छौँ, त्यसलाई सम्पन्न गर्ने कुरा पहिलो हुन्छ। त्यसपछि भरतपुरलाई एउटा राम्रो एउटा सौन्दर्यकरण गर्ने, आकर्षक एउटा सहर बनाउने, व्यवस्थित सहर बनाउने, एउटा स्वच्छ सफा हराभरा सहर बनाउने, मध्य नेपालको एउटा सुन्दर सहर, समृद्ध र सुसंस्कृत भरतपुर महानगर भन्ने हाम्रो विगतदेखिको नारा छ भरतपुरको, त्यसलाई चाहिँ सम्पन्न गर्ने, साकार पार्ने होइन सोचका साथ हामी अगाडि बढ्ने दिशातर्फ जान्छौँ भोलिको दिनमा। र जे अधुरा कामहरू छन् यी अधुरा कामहरूलाई पनि एकदम अब प्राथमिकतामा राखेर हामी अगाडि बढ्छौँ। र भरतपुर अबको 5 वर्षको यदि कार्यकाल फेरि पनि अवसर भयो भने भरतपुरमा यी सबै काम सम्पन्न गरेर, सबै जे सुरुवात भएका कामलाई सम्पन्न गरेर देशकै एउटा हेर्न लायक सहर होइन, एउटा विकासको मोडेल सिक्ने सहर र एउटा गर्व गर्ने सहर, एउटा सुन्दर सहर भरतपुरलाई बनाउन सकिन्छ भन्ने मलाई विश्वास छ।
हस्, धन्यवाद।
भुइँकटर चुनाव चिन्ह लिएर स्वतन्त्र उम्मेदवारी दिनुभएको चाहिँ जगन्नाथ पौडेलले चाहिँ कतिको मत काट्यो जस्तो तपाईँलाई के त्यो त्यस्तो के लाग्छ बताइदिनु न थोरै।
उहाँले मत राम्रै काट्नुभयो, यति धेरै काट्नु होला भन्ने लागेको थिएन, राम्रै काट्नुभयो र उहाँले जति मत काटे पनि हामीलाई त्यति धेरै घाटा भएन। हामीलाई घाटाभन्दा उहाँले काटेको मतबाट हामीलाई घाटाभन्दा फाइदा नै भएको छ आजसम्म। तर यति धेरै होला भन्ने अपेक्षा थिएन, अलि बढी नै भयो।
हस्, धन्यवाद।
हस्, धन्यवाद।